Back to my channel. As you can see me always, अनि फेरि पनि मलाई देख्न सक्नुहुन्छ, तपाईँहरूले देखिसक्नुभयो होइन। अनि तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। अनि म पनि सन्चै नै छु होइन। अनि त्यसपछि यस गेस मी, म कहाँ छु अहिले भन्दाखेरि चाहिँ म चाहिँ धरान आइसकेको छु, my home town, my home होइन। अनि त्यसपछि आफ्नो घर आउँदाखेरि यति खुसी लाग्ने, यति खुसी लाग्ने होइन। यस, म साह्रै नै खुसी छु। आज म तपाईँहरूलाई के के देखाउँछु भनेर चाहिँ तपाईँहरूले हेर्नु नै पर्ने हुन्छ होइन। सो यस, प्लिज हेर्नु होला है त, म तपाईँहरूलाई के के देखाउँछु आज। आज म तपाईँहरूलाई स्पेसली के भन्न चाहँदैछु भने, के देखाउन चाहँदैछु भने नि, तर पहिला चाहिँ म एकछिन अब मेरो धरान आएको होइन, यहाँ अलिक काठमाडौँको भन्दा जाडो छैन रहेछ होइन। त्यही जाडो छैन भनेर अलिकति केयरलेस पनि गरेछु क्या मैले होइन। यस्तो तातो सुरुवाल लगाउनुको सट्टा मैले अलिक पातलो खालको सुरुवाल लगाएछु, किनभने मलाई अलिक गर्मी नै भइरहेको थियो नि त। अनि राति कस्तो खुट्टा पल्टिदिएको क्या, पासुला क्या, यस्तो यस्तो पासुला क्या, यस्तो पल्टेको होइन, यस्तो दुखेको है। ठिक छ भनेर राति यस्तो उठेर 2:30 बजेको थियो होइन। अनि उठेर चाहिँ नि त्यो भिक्सहरूले मसाज गरेँ। अनि त्यसपछि सलले खुइ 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 हल्का ठिक्कको टाइट बाँधेँ। अनि त्यसपछि सुतेँ क्या दुखेर। अनि आज त मजाले हिँड्नु पनि भएको छैन कि, तर पनि म हिँडिरहेको छु यी होइन। अनि आज म तपाईँहरूलाई के देखाउन चाहेँ भने स्पेसली चाहिँ नि होइन, घर आउँदाखेरि त मेरो फुलहरू त सबै मरिरहेको थियो क्या, तर मरेको भन्दा पनि पहिला म तपाईँलाई जागेको फुल चाहिँ देखाउँछु ल, प्लान्ट क्या। अनि म त्यसपछि मरेको प्लान्टहरू पनि देखाउँछु। मैले कति त उखालेर फ्याँकिसकेँ, अघि भ्लगै बनाउनु बिर्सेछु क्या। सो देख्नु सक्नुहुन्छ है, मैले नि यो मेरो प्लान्ट जागेको देखेर मलाई यस्तो आनन्द, यस्तो सास आएको क्या है। यस्तो पो हुँदो रहेछ त अब घर फर्किँदा पनि कहाँ प्लान्ट लभरहरूलाई त प्लान्ट लुतुक्क परेको देख्दा त कस्तो मन नै गाह्रो हुने क्या, मन भारी हुने। तपाईँहरूलाई म जागेको चाहिँ देखाउँछु ल। यस, जागेको देख्नु सक्नुहुन्छ यस्तो होइन। यो पनि कहाँ नि, यो पनि मर्नु आँटेको थियो है, मर्नु आँटेको नै भइसकेको रहेछ। तर पनि यो अरूभन्दा चाहिँ यत्तिको जागेकै छ। अनि नयाँ न्यू बेबी पनि निकाल्दै रहेछ क्या यसले। म तपाईँहरूलाई देखाउँछु। इस new baby, this is new baby burning. इस जन्मिँदैछ क्या यसको चाड है, कस्तो माया लाग्ने क्या, कस्तो मजाको जन्मिँदैछ है। अनि त्यसपछि यस्तो भइराखेको छ क्या, कति पछि मैले यो देखेको भने नि यस्तो हार खाइसकेको थिएँ क्या मैले। अब म यो मोन्स्टेरा प्लान्ट चाहिँ नि जगाउनु नसक्ने रहेछु, मैले जति ल्याए पनि नसक्ने रहेछु भनेर कति हार खाएको थिएँ है। तर अहिले यिनीहरू देख्दाखेरि नि, योहरू देख्दाखेरि नि म त खेलिराखौँ जस्तो लागिरहेछ नि त, तर किन धेरै खेलिबस्नु होइन। सो या मैले यसलाई चाहिँ नि यस्तो गरेँ होइन। अनि यो चाहिँ मखमली हो क्या, यो मखमली फुल हो, यो पनि छोडिदिएको मैले। अब अहिले चाहिँ गमला यत्रै होस्, अलिकति पछि चाहिँ म यसलाई गमला अलिक ठुलो ठुलो बनाउ उयो गर्छु भनेर मैले यो यसलाई अहिले नसारेको, फेरि बिच्केर मर्छ भनेर क्या होइन। अनि यो चाहिँ मैले किन लगाएको भने यो चाहिँ सपोर्टको लागि लगाएको क्या, त्यो तल उयो हुन्छ भनेर। तर यहाँनिर चाहिँ त्यो चिसो होस् भनेर यहाँ त्यो जुट कि खै के को पनि बनाउँदो रहेछ, तर त्यो चाहिँ मैले गरेको छुइनँ। यो चाहिँ मैले यत्तिकै यसलाई सपोर्टको लागि मात्रै दिइरहेको छु नि त होइन। अब भने चाहिँ म तपाईँलाई बाहिरको मेरो मरेको फुलहरू देखाउँछु ल। ए यो पनि मैले राखेको थिएँ नि त बाहिर, यो मोन्स्टेरा पनि क्या मैले बाहिर राखेको थिएँ नि त। यस्तो भएको छ घामले डढेर, के गर्नु है, आफू नभएपछि त कति गाह्रो हुने क्या। तर यसले पनि नि, यो मोन्स्टेराले पनि नि यी बेबी पाउँदै रहेछ नि त। अनि सो ह्याप्पी क्या, यस्तो खुसी लागिरहेछ होइन। अनि मैले यसो राखिदिएको छु, यसलाई पनि अब भित्र राखिदिएको छु क्या। अहिले चाहिँ भर्याङमा यसको चाहिँ एउटा मात्रै पात छ है, अनि त्यसको चाहिँ नि धेरै छ होइन। अब म तपाईँलाई बाहिर देखाउँछु ल, बाहिरको कति धेरै उयो आएको छ क्या। लु बाहिरको त मेरो त बेहाल छ, बेहाल है, बेहाल छ। मेरो यहाँ यस्तो राम्रो भएको थियो नि, यी सबै मरेछ क्या यी। अब के भन्नु र होइन, गाह्रो छ। यो पनि क्या ठुलो भइसक्यो होला भनेको त पानी नपाएपछि त बढ्दैन रहेछ नि त, यो पनि भएन रहेछ ठुलो। अनि यिनीहरू पनि खासै धेरै बढेको छैन रहेछ। इस टिङ्लिङ्ग मरेर है बेहाल छ। ए अब योहरू त भाँची पठाउनु पऱ्यो नि त। यी अब यसलाई पनि म भाँचिदिएँ।
अनि यसको अब यो जागेकोहरूलाई चाहिँ होस् जागोस्, पाप लाग्छ होइन। त्यस्तो गरेर मैले चाहिँ यसलाई धन्न यो रोज क्या, यो रोज मैले कति सारेको नि त। यो रोज चाहिँ मैले कहाँबाट सारेको भन्नुहुन्छ भने नि देखाउँछु ल म तपाईँहरूलाई, एउटै बिना देखाउँछु। यसको म कत्रो ठुलो बनाउने विचार थियो, आमा आइन्जेलसम्म ठुलो बनाउँछु भनेको त। यहाँ छ क्या यसको मेन यो चाहिँ आमा चाहिँ यो हो क्या, बोट चाहिँ मेन बोट यो हो। यो चाहिँ फरेभर हो होइन, जहिले पनि यो फुलिरहेको हुन्छ, जहिले फुल्छ है यो फरेभर, यो फरेभर फुल्ने हो। इस सुकेछ क्या यो। अब यहाँ पनि होला है बिउ, के छ बिउ छ कि छैन थाहा छैन। यी यहीँबाट हुने होला बिउ, के छर्दा चाहिँ बिउ हुन्छ, कुन कुन छर्दा चाहिँ, तर यसको त खै केबाट हुने हो बिउ थाहा छैन। तर सार्नु चाहिँ यो कलमी गरेर यहीँबाट सार्छ कि यत्तिकै नै सर्छ क्या है। मेरो आमाको फेभरेट फुल हो नि त यो, त्यही भएर यो कति ठुलो थियो होइन, अहिले यो काटेर काटेर यत्रो भएको हो क्या यिनीहरू सबै यत्रो भएको हो। त्यही भएर मैले चाहिँ परको गमलामा सारेको होइन। अनि अर्को कुरा चाहिँ क्या, मैले जिन्दगीमा यो पाम क्या, यो पाम क्या, एरिका पाम बचाउनु नसकेको अवस्था है। यो मैले चतराबाट लिएको होइन, अह बचाउनु सकिनँ यो पनि, जहिले यस्तो मात्रै हुन्छ, कहिले ठुलो हुँदैन क्या। किन मलाई नफापेको है। हुन त अब मजाले घरमा बसेर मल जलहरू भए त राम्रो हुन्थ्यो होला होइन, भएन। तर मेरो कागतीको पनि यस्तो छ हाल होइन, बेहालै छ बिचरा, अब उयो लाउनु होला। अनि यस कतिवटा गमलामा यस मेरो फुल मऱ्यो नि त, अनि त्यही भएर मैले यो गमला छोडिदिएँ। सागको त मेरो बिजोगै भएको थियो होइन, अनि यस सागको त मेरो बेहाल भएको थियो। अनि उखालिदिएँ, उखालेर यसरी मर्नै लगाएँ क्या, अघि बिहान उखालेको। अब यस्तो छ कसरी है, मल पनि छैन जल पनि छैन, अनि के गर्ने अब बिचरा मारिदिएको। अब यसलाई मारिदिएको होइन। अब यहाँ म के के त्यहाँ मेरो बिउहरू छ नि त, हो त्यो के केहरू छर्छु। धन्न धनियाँ चाहिँ अलिकति भएछ है, धन्न धनियाँ क्या बिचरा। यो धनियाँलाई पनि अब गोड्नु पऱ्यो नि है, सबै उयोले क्या त्यो झारले सबै झार क्या, यो केही मलहरू भेट्यो कि झारले खाइहाल्छ होइन। बिचरा मेरो यो के भन्छ धनियाँ अनि यो सोप होइन, सोप चाहिँ कुखुराको मासुसँग यस्तो मिठो हुन्छ नि त। अनि सोप अब यसलाई यहाँ होइन यसरी यो झारहरू उखाल्यो भने मात्रै मेरो धनियाँहरू पनि राम्रो हुने होला। अब कति फेरि अब एक दुई दिन उयो गरिराख्यो फेरि गइहालिन्छ कि। अनि यो मजाले बाँच्नै पाउँदैन क्या, सबै झारहरू पो बाँचिरहेको क्या यहाँ त, सबै झारहरू यी। अनि मेरो जिम्बु छ नि, जिम्बु बिचरा जिम्बु पनि क्या है, बिचरा मेरो जिम्बु पनि के भइरहेछ भने नि यी क्या, यसलाई पनि प्लान्ट ए पानी नभएर क्या यस्तो हुँदो रहेछ। अनि अर्को न्युली कुरा म तपाईँहरूलाई आज सुनाउँछु क्या है होइन। यो एउटा ब्राजिलियन प्लान्ट भनेको तपाईँहरूलाई थाहा छ कि थाहा छैन है? ब्राजिलियन प्लान्ट भनेको यो बाहिर फ्याँकेको थियो नि त, बाहिर माथिल्लो घरको दिदीहरूले। अनि यो कुन प्लान्ट भन्छ त, ब्राजिलियन त होला नि होइन। कस्तो मजाले भइरहेछ क्या यी है। हुन त अब मैले रोप्दा चाहिँ यस्तो भएको छ है। यी मैले रोपेको चाहिँ यस्तो भएको छ, तर यो पनि राम्रो भएर आएको छ क्या। यो चाहिँ तर सानो सानो डन्ठा छ नि त यी, अब यो कहिले फस्टाएर ठुलो हुन्छ होइन, यस्तो मात्रै भएको छ नि त। सो यो हो ब्राजिलियन प्लान्ट कि खै के भन्छ, मैले उयोमा हेर्दाखेरि चाहिँ त्यही देखेँ कि। अनि मैले अब यस्तो ठुलो ठुलोमा चाहिँ कस्तो राम्रो देखिन्छ नि त। सो मैले अब यस्तो गरेर यसलाई यसरी गाडेर होइन, यहाँ माथिबाट पानी लाउँदै जानु भनेको छ। सो म यसलाई गाडेर पानी लाउँदै हेर्छु यो के हो भनेर। अहिले म सर्च पनि गर्छु क्या, यो के रहेछ म हेरिहाल्छु ल पहिला। ओके, यसलाई चाहिँ नि होइन ड्राइकेना भन्दो रहेछ क्या, ड्राइकेना अथवा ब्राजिलियन लकी वुड है। यसलाई त क्या किन्नु उयो गर्छ नि त, किन्दा त क्या महँगो पर्दो रहेछ क्या। लाइक ठुलो ठुलोलाई त अलिक महँगो पर्दो रहेछ। सो यो चाहिँ अलिकति सानो हो, त्यही भएर म अब किन किनिराख्ने होइन, यसलाई मजाले सँगले रोप्ने हो क्या। यसरी अब यसलाई रोप्ने हो, यस्तो धेरै छ नि त। अनि ओके या म चाहिँ यसलाई अहिले पानीमा भिजाउँछु, अनि त्यसपछि एउटा चाहिँ मजाले रुममै राख्छु। रुममा यस्तो गरेर रुममा ठुलो गमलामा रोप्ने हो क्या। यसमा हुन्छ कि हुँदैन ठुलो गमलामा? माटो लगाएर लगाएर यसमा यसरी माथिबाट, ओके यहाँ नै माटो लगाएर यत्रो बनाउँदाखेरि त राम्रो देखिन्छ। तर म यसलाई पहिला वास गर्छु क्या, वास गर्छु अनि त्यसपछि मात्र लगाउँछु। तर पहिला म यसलाई भिजाउँछु होला हौ। यहाँ चाहिँ अहिले चिसो छ, अनि त्यही भएर चिसोमा यो गरेको। तर म पहिला यसलाई भिजाउँछु होला, अनि त्यसपछि मात्रै रोपिदिनु पर्ला। गाह्रो छ गाह्रो है, यस्तो छ। ओके म पहिला यसलाई भिजाउँछु ल। एकदमै तर कस्तो राम्रो छ है, कस्तो राम्रो छ है। है हामीले रोप्दाखेरि यति सहजै तरिकाले चाहिँ नि यो फल्दैन क्या, यो मजाले निस्किँदैन नि त। सो या त्यही भएर फलेकै मैले चाहिँ लिएको क्या, गाह्रो छ नि मलाई। यसरी भिजाइदिन्छु सबैलाई चाहिँ म यसरी भिजाइदिन्छु, अनि यो मर्दैन। अनि त्यसपछि म यसलाई गमलाहरूमा रोप्छु। तर म कता कता रोप्छु म तपाईँहरूलाई देखाउँछु है त। लु मेरो यतापट्टिको चाहिँ यो चाहिँ यस्तो राम्रो भएको छ है, किनभने मैले यसको अस्ति टुप्पो पनि काटिदिएको थिएँ नि त। अनि यो चाहिँ यस्तो ठुलो ठुलो हुँदै यसको पातहरू यसको ठुलो ठुलो हुँदै जाँदैछ, तर यसको चाहिँ नाम चाहिँ थाहा छैन क्या मलाई। सो यसको यहाँ मुनि पनि यस्तो ठुलो हुँदो रहेछ क्या, यसको चाहिँ होइन डन्ठा यत्रो ठुलो भएको छ। त्यही भएर मैले यो बिहान काटेर यस्तो बनाइदिएको छु। माथि माथि अलिक धेरै बढ्नु नदिएर यसको चाहिँ त्यो काटिराख्यो भने चाहिँ यो पातहरू ठुलो ठुलो हुन्छ क्या, छिप्पिँदै जान्छ नि त। त्यही भएर अनि यो चाहिँ कस्तो माया लाग्दो यस्तो भएको छ है, तर पनि यो राम्रो छ है। यसको पनि यो चाहिँ ठुलो भएको छैन, यो सानो छ, यो चाहिँ यस्तो छ। यो पानी नपुगेर क्या, पानी नपुगेर अनि मल नपुगेर सानै छ यो। यो अलिक अग्लो छ यो, यसो छ। यो चाहिँ यता अगाडिपट्टिको हो। अनि बिचरा यो चाहिँ टाँकी हो क्या, यो टाँकी मेरो फुलेकै छैन है। फुल्यो भने यो रातो फुल्छ, कस्तो मजाको फुल्छ, तर यसलाई पानी नपुगेर यो फुलेकै छैन। अनि यहाँ चाहिँ नि यस्तो खालको थियो क्या फुल, यी यस्तो थियो, तर मरिसकेको थियो र मैले चाहिँ सबै काटिदिएको। अनि यो चाहिँ पात मात्रै थियो, के हो यो सिस्नो हो यो होइन, सिस्नो पनि यत्रो लामो थियो र काटिदिएँ। अनि यो चाहिँ तितेपाती, ल तितेपाती। अनि यस्तो छ होइन, यहाँ भर्खर बढालेको यो चाहिँ मैले यहीँ राखेको छु, यो सुकेपछि बाहिर पठाइदिन्छु। अब आयो नेक्स्ट वान। नेक्स्ट वानको चाहिँ यस्तो छ क्या, यस्तो छ यो पनि होइन, हरियो हुनुपर्ने, पानी नपुगेर विरक्त लाग्दो भएको छ क्या। अनि कति गमलाहरू चाहिँ खाली नै छ मेरो। यहाँ माटो छ, यो फुल रोपेको छ। यहीँ बाई the way यो पनि सानो मोन्स्टेरा हो क्या, यी मोन्स्टेरा नै हो नि, यी यो पनि सानो मोन्स्टेरा हो बिचरा, यो पनि सानो पलाइराखेको छ। अब यसले पनि मजाले ठुलो बनाउँछ होला, त्यसपछि म तपाईँहरूलाई देखाउने वाला छु। हाम्रो तुलसी, राम्रो तुलसी यहाँ एउटा यत्रो ठुलो छ होइन तुलसी, यस्तो मजाको छ यी है। यो चाहिँ खोकी लाग्दाखेरि एकदमै दबाई हुन्छ, एकदमै दबाई हुन्छ है। यो तुलसीलाई चाहिँ म जहिले पनि सम्झिन्छु, तर यहाँ मैले अब आएर पानी लगाएको छैन, म यसलाई पानी लगाइदिन्छु। यो चाहिँ पिपल हो होइन, घरमा पिपल नउयो गर्नु अरे, त्यही भएर म अब यसलाई उखाल्छु होला, के हुन्छ हेर्नुपर्छ। अब अघि काम गर्दा गर्दा होइन म चाहिँ नि साथीको म्यासेज आयो नि त, अन्त त्यसपछि पार्सल लिनु जा है भनेर भन्यो। अनि त्यसपछि म चाहिँ हतार पतार गएँ क्या, त्यो भ्लगमा पनि केही भन्नु पाइनँ नि त। सो म पार्सल लिएर आइसकेँ। अनि साथीले के के पार्सल ल्याइदिएको छ, ए ल्याइदिएको थियो होइन, अस्ति एक महिना अगाडि नै ल्याइदिएको हो, तर म चाहिँ उसँग भेट्नु पाएको थिइनँ, त्यही भएर म चाहिँ नि धरान आएपछि रिसिभ गरेको छु पार्सल। अहिले पार्सलमा के के ल्यायो भनेर चाहिँ म अहिले देखाइ नै हाल्छु, यहाँ छ होइन। तर पहिला क्या अब काठमाडौँमा बस्दाखेरि एउटा हुसु पनि देखेको थिएन क्या होइन। बा धरान आएपछि हेर्नु है अहिले कति बज्यो, 6, 6:30, भने चाहिँ 7 बज्न आँट्यो कि। म हुसु तपाईँहरूलाई देखाउँछु ल। यस्तो हुसु लागिरहेछ कि, यस्तो हुसु लागिरहेछ नि यी है, चिसो भएर आएको छ है।
यहाँको चिसो चाहिँ फाल्टो चाहिँ फाल्टै हुने, तर हुस्सु एकदमै हुस्सु क्या। जुन काठमाडौँमा चाहिँ क्लियर हुन्थ्यो क्या, एकदमै क्लियर हुन्थ्यो नि त। यहाँ चाहिँ हुस्सु, यस्तो हुस्सु, बिहानै पनि क्या हुस्सु लागिरहेको हुन्छ क्या, एकदमै बिहान पनि हुस्सु लागिरहेको हुन्छ होइन। यहाँ चाहिँ नि एकदमै हुस्सु लाग्ने हो, धरान चाहिँ त्यस्तो क्या है। साथीले के के ल्याइदिएको छ म देखाउनु चाहेँ। This is all the way from UK है। एक जेब्रै छ होइन, सानो जेब्राको एक जेब्रै छ। ओके, म वान बाई वान गर्दै म तपाईँहरूलाई देखाइदिन्छु ल। एकछिन है, म स्ट्यान्डमा अड्काउँछु ल। ओके ओके है है, फरवाले ज्याकेट होइन। अनि यो चाहिँ प्राइमार्कको है, प्राइमार्कको लगाइ पनि हालिदिन्छु ल म। कति भन्छ, एक्स्ट्रा स्मल साइजको रहेछ है। Yes, wow wow, so comfy है। ल लगाएँ मैले। अनि त्यसपछि अर्को छ आइल्यासेस है, आइल्यासेस छ होइन। अनि हरिबो क्या, हरिबो एकपल्ट हेर कस्तो गरौँ न गरौँ हुन्छ होइन। हरिबो ल्याइदिएछ साथीले त, म बच्चा हो क्या उसको लागि हरिबो होइन। अनि फेरेरो कलेक्सन, यो चाहिँ फेरेरो कलेक्सन चाहिँ रफेलो पनि छ होइन, रफेलो पनि छ, रफेलो तिनवटा छ होइन। अनि फेरेरो छ, अनि त्यसपछि अर्को पनि फेरेरो यो ल देख्न सक्नुहुन्छ। अनि अर्को भयो लारो चाहिँ पोसेको सनस्क्रिन छ है। अनि देख्नु सक्नुहुन्छ के के छ यहाँ, यत्रो बलुन छ होइन। वाउ, वाइट वाइट कलरको वान पिस रहेछ हौ है। यो के को हो? यो डिभिडेड H&M को रहेछ है यो, एचएनएमबाट। साथीलाई त धेरै धेरै thank you दिनुपर्छ, योपालि मैले भेट्नु पनि पाइनँ है। ल अर्को हेरौँ, ट्रेन्च कोट है, यस्तो छ होइन। यही माथि लगाइदिन्छु ल, कस्तो देख्छ, अब कस्तो देख्छ त त्यस्तै हो, कतिको हुन्छ। इस बान्ने पनि छ है, इस यहाँ बटन पनि छ। यो त इस यसरी लगायो, यहाँ बाँध्यो क्या, यसरी बाँधेर ट्याक्कसँगले होइन। ल अब अहिले मेकअप सेकअप पनि छैन नि त, यस्तो छ। Thank you so much. साथी भनेको चाहिँ यतिको चाहिँ हुनुपर्छ है। आया होइन, ल ल साथीले अब यति ल्याइदियो। अनि अर्को छ यो सबै चाहिँ रेणुले होइन, रेणु चाहिँ मेरो क्लासमेट हो। सो यो चाहिँ रेणुको दिदी सरुलाई पनि thank you so much. Purse कस्तो राम्रो छ होइन, यहाँ आरआर लेखेको छ, यस्तो छ होइन। इस यता छ, यता छ, इस यता छ वालेटमा होइन। अनि त्यसपछि यता छ, यसरी ट्याक्कसँगले ट्याक्कै यस्तो छ है त। ल thank you so much भन्दै साथीलाई चाहिँ नि होइन। यो अब म चाहिँ लगाउने क्या मजाले, भोलि कहिले मेकअप गरेर मजाले टङ बाहिर निस्किँदाखेरि ट्याक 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 लगाएर म भिडियो बनाउँछु क्या, टिकटकमा भिडियो बनाउँछु, रिल्स बनाउँछु होइन। अनि त्यसपछि पोस्ट गर्छु है। यस यति यति भन्दै आज चाहिँ म चाहिँ अब भोलिको त्यो रोपेकोहरू देखाऊँ कि नदेखाऊँ, म भोलि के गर्छु होइन। मैले त्यो सबै चाहिँ पानीमा भिजाएको छु क्या, त्यो ड्राकेना चाहिँ। अनि के भन्छ, ड्राकेना अथवा ब्राजिलियन लकी वुड, त्यो चाहिँ होइन यस्तो किन्नु यस्तो महँगो पर्छ रहेछ। यस्तो महँगो त होइन, मैले सानो सानो यत्रो यत्रो ठुटालाई नै 180, 200 something, 250 जतिमा मैले देखिरहेको थिएँ। त्यही भएर अब यता त प्रशस्त पाउँछ, किन यो गरेर राख्ने होइन, किन किनिबस्ने। मैले अस्ति काठमाडौँ भन्दा झनै नै किनेको, तर अहिले लक्किली मेरोमा थियो पनि क्या, दुइटा उयो पनि छ, तर मेरो चाहिँ यत्रो यत्रो सानो सानो डन्ठी भएको छ। अनि तर माथि चाहिँ रुख चाहिँ पत्ताहरू चाहिँ आइसकेको छ। तर ठुलो ठुलो डन्ठी भएकोमा चाहिँ डेली यहाँ के भन्छ रुममा लिएर यसरी पानी हल्का त्यहाँ हाल्दै धुपसुप बाल्यो भने चाहिँ एकदमै लक्की रे। सो मेरो पनि सफा भइसक्योस्, अनि त्यसपछि म रुममै लिएर राख्छु। म कता कता जता जता जान्छु त्यतै ब्यागमा हालेर पानी हाल्दै गर्नु पर्ला त्यस्तै लाग्यो मलाई चाहिँ, किनभने लकी भनेपछि लकी हो, लक सबै आफूमा होस् भनेर। ओके फाइन, यति भन्दै आज म चाहिँ यहीँ नै एन्ड गर्छु होइन। अब नेक्स्ट पार्टमा म त्यो रोपेकोहरू देखाउँछु तपाईँहरूलाई। So please thank you for watching, please do like, share and subscribe. माया गरिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्टले गर्दा नै अलिक ऊर्जा आउने क्या, जोस जाँगर आउने होइन। तर म कति चाहिँ भ्लगहरू बनाउँदिनँ क्या, डेली एउटै रुटिन भएको चाहिँ भ्लगहरू बनाउँदिनँ, कहिलेकाहीँ फाल्टो फाल्टै फाल्टो फाल्टै मान्छेहरू भएको त्यस्तो चाहिँ बनाउँछु म। तर डेली खाँदै सुत्दै त्यो चाहिँ म बनाउँदिनँ, म कफी मात्रै गर्नु चाहिँ म त्यो चाहिँ बनाउँदिनँ कि अलिक आउँदैन नि त, त्यही भएर। Okay, have a good time everyone, thanks for watching, stay tuned.